ल सबैलाई मेरो प्यारो प्यारो जय मसीह। मैले चाहिँ कफी बनाउन लागिरहेको छु। मेरो यो के भन्नु अब गाउँले पाराको कफी देखाउँछु नि तपाईँहरूलाई। ल हेर्नुहोस् है, म हतार हतार बनाउँदैछु होइन। कफी बनाउनुको लागि चाहिँ मैले यसो गरेको हुन्छु है। अन्तदेखि अलिकति चिनी हाल्छु हो। मेरो यो गाउँले कफी है। अब यहाँ दुध चाहिँ यो अब म चाहिँ प्युर भन्छु होइन, कस्तो खालके आउँछ होइन। मेरो साथीले गाउँबाट ल्याइदिन्छ मलाई। अब म कफी यसो गर्छु है। यो गाउँले पाराको कफी हेर्नुहोस् है, तपाईँहरूलाई कस्तो लाग्छ होइन। गाउँले पाराको कफी देख्दै हुनुहुन्छ होइन, गाउँले पाराको भइसकेको छ। र अब म यहाँ दुधै दुधको बनाउँछु ट्याक्क हो। अब म यहाँ माथिबाट अलि अलि लगाइदिन्छु है त, थियो कि क्या हो अघि पोखिएन त हौ। अब मेरो कफी भइसक्यो। कस्तो लाग्यो तपाईँहरूलाई मेरो गाउँले कफी? यहाँ मेरो दिदी जय मसीह। यो मेवा नि मैले बजारमा देखेको थिएँ कि अस्ति, अनि यो मेवा ल्याएर खान्छु अनि यो दाना चाहिँ रोप्छु भन्दै थिएँ कि, अनि बजार जानै पाएको थिइनँ म हो, 2-3 दिन भयो। हेर्नुहोस् न, मेरो मनको कुरा प्रभुले बुझ्नु भएछ कि दिदी तपाईँले ल्याइदिनु भएको मेवा। अनि यहाँ मेरो दिदीले हेर्नु न, मेरो दिदीले सुषमाले चाहिँ माम खाँदैन मेवाहरू खान्छ भनेर मेवा बोकेर ल्याइदिनु भएछ कि। दिदीलाई धेरै धेरै धन्यवाद। अनि म खुसी छु, मनको कुरा चाहिँ प्रभुले बुझ्नु हुँदो रहेछ, अनि यसरी दिदीहरू खटाउनु हुँदो रहेछ है। अनि म प्रभुलाई धन्यवाद दिन्छु है। तपाईँ पनि खानु न दिदी। अनि यो दाना चाहिँ म रोप्ने विचार के, बारीमा थुप्रो फलाउने विचार हो। मेरो बारीको मेवा चाहिँ यस्तो छ हौ, हेर्नु न दिदी, मैले रोपेको बारीको मेवा चाहिँ यस्तो भयो हो, काँचै छ। र पनि मेरो श्रीमानले चाहिँ सुषमाले खान्छ भनेर काँचै टिपेर ल्याइदिएछ हो मेरो बारीको मेवा, मैले रोपेको मेवा चाहिँ। अनि फेरि हिजो कोपिला बहिनीले ल्याइदिनु भएको यो मेवा, यो आधी चाहिँ अघि मेरो देवरले खानुभयो है, कति राम्रो। अनि यो चट्टै काट्दाखेरि त्यो दाना चाहिँ ल्याउनै रोप्नुपर्छ भनेको त एउटा पनि थिएन अरे दाना, कस्तो दामी है, दानै नभएको मेवा हो। अन्त फेरि मेरो तल छिमेकी, मेरो बारीको छेउको छिमेकीले पनि बहिनीले भात खाँदैन यो मेवा लगिदिनु भनेर उहाँले पनि पठाइदिएछ। यो पनि मिठो पो हुन्छ त नि, भित्र पाकेको हुन्छ, यो नबढेको मल नभएर है। अन्त मेवाको यहाँ यो सबै यो मायाको चिनो हो है। अनि खुसी लाग्छ मलाई त, अनि खुसी लाग्छ मलाई त, खुसी लाग्छ यसरी मेवाहरू। यहाँ सबैजनालाई जय मसीह भनिदिनु न त्यहाँ मेरो दिदी है, यहाँनिर दिदीले चाहिँ माइक।
ल जय मसीह। यहाँ मेरो बहिनी माम खाँदैन अनि यो फलफुल मात्रै खानुहुन्छ अरे। अनि आज मेवा ल्याइदिएको नि मैले पनि पाकेको मेवा मसीह ख्रीष्टद्वारा।
ल हुन्छ, ल प्रभुले धेरै धेरै आशीर्वाद दिनुहोस्।
ल जय मसीह।
मेरो भिडियो हेरेर मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।